सम्पूर्णलाई नमस्कार। हाम्रो टोली धादिङ गजुरी हुँदै रमाइलो यात्रा गर्दै धादिङ जिल्लाकै प्रसिद्ध प्रख्यात नरसिंह धामतर्फ धादिङ महोत्सवतर्फ चाहिँ अगाडि बढ्दैछ। बाटोमा धर्मप्रति आस्था भएका भक्तालु श्रद्धालु भक्तजनहरू रमाइलो गर्दै हामी अघि बढिरहेका छौँ। हाम्रो टोली चाहिँ अहिले नरसिंहधाम जाने क्रममा चाहिँ यहाँ आइपुगेको छ। अब हामी यहाँबाट चाहिँ अब कति मिनट लाग्छ, हामी चाहिँ यता जाने।
ठिक बा? ठिक बा? ठिक बा कि बेठिक बा? नरसिंह धाम की जय! नरसिंह धाम की जय! नरसिंह धाम की जय! नरसिंह धामै जान लागेको हो।
हामी अहिले धादिङ जिल्लाको सल्यानटारमा पुगेका छौँ। हाम्रो गाडी लगायत जो जो भक्तजनहरू आउनुभएको छ, गाडी यहीँ पार्क गरेर तल मन्दिरतर्फ लाग्नेछन्। हामी पनि मन्दिरतर्फ नै लाग्नेछौँ। यहाँ का आगन्तुकहरूको भनाइअनुसार करिब आधा घन्टा लाग्छ भन्ने कुरो छ। अब हामी तलतिर रमाइलो गर्दै वरिपरिको रमणीय दृश्य हेर्दै तलतिर लाग्नेछौँ। धादिङ जिल्लामा पर्ने अत्यन्तै ऐतिहासिक धार्मिक पर्यटकीय स्थल नरसिंहधामतर्फ जाने क्रममा चाहिँ हामी अहिले यो तल बजारमा छौँ। बजारमा चाहिँ चहलपहल यस्तो छ, ल हेर्नुहोस्।
होइन, के गीत गाएको?
सल्यानटार हो?
हो, यो सल्यानटार। पहिलादेखि हामीले सुनिरहेको थियौँ त।
कहाँको बिउ खायो भने सल्यानटारको गोरुले के भन्नु थियो?
किरे पनि पठाऊ हो के हो?
खोइ।
आयो भने अघि हाम्रो चाहिँ सेद्याउनु पाएको।
ए, आउँछ, आउँछ।
हस् हजुर, हस्, हस्, आउँछ। पठाइदिउँला है, पठाइदिउँला।
ऐतिहासिक नरसिंहधामतर्फ चाहिँ लाग्दैछौँ हामी चाहिँ। हाम्रो टोली यस्तो छ। यहाँबाट चाहिँ हामी ओह्रालो यसरी।
वान वे बाटो रहेछ गाडी, हामी त
वान वेमा टु वेमा आइएछ।
सरी है झुकिएर यता
आउनु पर्यो है, आउनु।
नरसिंहधाम जान चाहिँ हामी पर्छ, तर यहाँ एउटा चौका रहेछ, ल हेर्नुहोस् त्यो छ।
यहाँ देख्नुहुन्छ पार्किङ एरिया। पार्किङ यो माथि चाहिँ बसहरू चाहिँ माथि रोकिँदो रहेछ, तल चाहिँ मोटरसाइकल र कारहरू तलसम्म आउँदो रहेछ। तर अशक्त बुढाबुढीहरूको लागि मात्र भनेर चाहिँ यहाँ कुरा सुनियो। र यहाँ ल्याएर पार्क गरेर राखिँदो रहेछ।
हाम्रो टोली चाहिँ यहाँबाट झर्दैछ, सिन्धुपाल्चोकको टोली यस्तो छ।
ठाउँ ठाउँमा यस्ता गेटहरू राखेर सजाइराखिएको छ, एकदम रमणीय छ।
अहिले आउँदाखेरि खिचौँ ल।
सहयोग गर्नुहोस्, सम्पर्क विष्णुमाया नेपाली, फोन नम्बर 9854413100।
ऐतिहासिक नरसिंहधामतर्फ हामी लाग्दैछौँ। यस्तो छ, हेर्नु होला।
आदरणीय वडा नम्बर 7 बस्ने भक्त नेपालीको श्रीमती वर्ष 55 पुराना विष्णुमाया नेपालीको दुवै मृगौला फेल भएको हुँदा हाल त्रिवी शिक्षण।
देख्न सक्नुहुन्छ भक्तजनको एकदम भिड छ। यो चाहिँ उताबाट आएको चाहिँ अब यो दान धर्म गर्ने मन्दिर घुम्ने, यो चाहिँ नुहाउन जाने ठाउँ चाहिँ यस्तो रहेछ। धादिङ जिल्लामा पर्ने ऐतिहासिक पौराणिक धार्मिक पर्यटकीय स्थल नरसिंहधामतर्फ चाहिँ हाम्रो टोली जाँदैछ। यस्तो छ, भिडभाड छ, एकदम भिडभाड छ। तपाईँहरू पनि आउनुहोला, रमाइलै छ। भिड भए पनि जे भए पनि एकदम रमाइलो छ है। पवित्र नरसिंहधाम भगवान धार्मिक स्थल, ऐतिहासिक धार्मिक स्थलतर्फ हामी अघि बढिरहेका छौँ। हाम्रो यसरी चाहिँ हामी अघि बढ्दैछौँ। एकदम भिडभाड, भक्तजनको एकदम भिडभाड छ।
उहाँ बाहिरबाट हुने रहेछ नि।
यस्तो छ नुहाइ धुवाइ गर्ने खोला चाहिँ।
रात 9 दान दिनुभएको छ। उहाँले 50 रुपियाँ लिएर मौन खेमकुमारी तिवारी रूपन्देही देवदाबाट 11,110 प्रदान गर्नुभएको छ। यसलाई ससम्मान सम्मान गर्नलाई मञ्चमा आग्रह गर्दछु। आदरणीय खेमकुमारी तिवारी रूपन्देही देवदहबाट 11,110। यसै गरी मनमाया पुनमगर सपरिवार काठमाडौँ सम्मानलाई आग्रह गर्दछु। जसको नाम आयो सम्मान लिएर यहाँ बसौँ है।
धादिङ जिल्लामा पर्ने ऐतिहासिक धार्मिक स्थल नरसिंहधाम।
र सँगै विदुषा पाण्डे दाङ घोराईबाट रु 7,000। यसै गरी कल्पना प्रधान र सँगसँगै आदरणीय मिना कुमारी श्रेष्ठ त्रिपुरा सुन्दरी कलेज 5,005
टिकटक फेसबुकमा चाहिँ मान्छेहरूले यहाँ केही पनि पाउँदैन, तपाईँहरू नजानुस् भन्ने जस्तो कुराहरू, पानी पनि पाउँदैन भन्थे।
यसै गरी आदरणीय सुशीला गौतम दाङ घोराईबाट रु 12,005 सम्मान गर्न आग्रह गर्दछु।
तर उनीहरूलाई के भएको हो, तर यो सम्पन्न यहाँ पानीको व्यवस्था, खाने पिने सबै व्यवस्था रहेछ।
जसको नाम आयो त्यो हेरेर धेरै है हतार भयो लिएर नपाइने लागि उन्नतिका लागि दान गर्नुभएको छ।
एकदमै
यहाँहरूले सम्मान लिएर मात्र जानुलाई म अनुरोध गर्दछु। र सबैले जसले आशीर्वाद दिनुभयो पूज्य महाराज श्रीसँग, यहाँहरू तल मञ्चमा गएर तल गएर बस्नु होला। कथा वस्तु अवश्य नै भए पनि कथा सुन्ने जानुपर्छ। जो भाग्यले पुस्तिकाको विषयमा महाराजले भन्नुभयो केही कुरा म यहाँले बुझ्ने गरी प्रविधिलाई धन्यवाद। बिचमा गोविन्द प्रसाद रिजाल, सावित्री रिजाल सपरिवार नवलपुर तारापुर विश्वबाट आउनुभएका हुनुहुन्छ। सम्मानको लागि तयार छु। राम भक्त गिरी तारागिरी सपरिवार कपडा सुन्दरी 1 ढुङ्गाबारी र
हामी चाहिँ अहिले सरासर चाहिँ त्रिवेणी त्यो धामतर्फ गइरहेका छौँ। तल खोलामा त्रिवेणी त्यो धाममा चाहिँ गएर चाहिँ नुहाइधुवाइ गरेर अनि मन्दिरतर्फ आउनेछौँ। यहाँ सानो एउटा खोला रहेछ, त्यो हामी तर्न पर्ने रहेछ।
बुढी गण्डकी र अर्को खोलाको सङ्गम स्थलमा अहिले नुहाउने कार्यक्रम भइरहेछ। भक्तजनहरू, भक्तालुहरू नुहाउने काम गरिरहेका छन्। यस्तो छ, हेर्नु होला है त। हाम्रो टोली चाहिँ ल्याउनुहोस्, यसरी खोला तर्दैछ है। धादिङ जिल्लामा रहेको अत्यन्तै ऐतिहासिक, पौराणिक र धार्मिक तीर्थस्थल नरशिंहधाम मा आइपुगेको छु। यहाँ चाहिँ यस्तो छ, ल्याउनुहोस् यो खोला, यो चाहिँ उता धादिङतर्फबाट आएको खोला भयो भने यो चाहिँ बुढी गण्डकी, यो त्रिवेणी, ल्याउनुहोस्, यो चाहिँ त्रिवेणी भयो, यो बुढी गण्डकी भयो। अत्यन्तै धार्मिक स्थल, पर्यटकीय स्थल र नरशिंहधाम मा चाहिँ त्रिवेणीमा चाहिँ नुहाउने क्रममा चाहिँ भक्तजनहरू यसरी नुहाइरहेको अवस्था देख्न सक्नुहुन्छ। बुढी गण्डकी सलल बगिरहेको अवस्था, बगिरहेकी छिन्। त्रिवेणी धाम धादिङमा रहेको नरसिंह धाम मन्दिर परिसरको खोल त्रिवेणी छेउमा पर्ने यो नुहाउने त्रिवेणी धाम चाहिँ यस्तो छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। त्रिवेणी मन्दिर चाहिँ यता माथि पर्छ।
नुहाइधुवाइ गरेर पूजाआजा गरेपछि हामी चाहिँ यहाँ माथि चरु हाल्ने कार्यक्रम रहेछ। यसरी चाहिँ हामीले यहाँ चरु हाल्न पाइँदो रहेछ। विभिन्न देवदेवता र पितृहरूको नाममा सम्झेर यो चरु हाल्ने कार्यक्रम रहेछ। चरु हाल्दैछौँ हामी। हामी मन्दिर छेउ आइपुगेका छौँ। यो मन्दिर चाहिँ मन्दिरको छेउमा चाहिँ एउटा ठुलो ढुङ्गा छ, त्यसमा शिवजी को मन्दिर होला सायद। यहाँ चाहिँ पूजा गर्दै छौँ। अब यहाँ हामीले यो मन्दिर चाहिँ यो भित्र छ, यहाँ भित्र छन्। हामीले चाहिँ अब यहाँ लाइनमा बसेर चाहिँ पूजा गर्ने तर्खरमा छौँ। यसरी भिडियो पुरा हेरिदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद दिएँ। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट गरी जय नरसिंहधाम नरसिंह भगवान भनेर कमेन्टमा लेखिदिनु होला। धन्यवाद।